देश, क्रिकेट र मुटु, the heartbreak continues. एउटा सपना, एउटा आशा, एउटा लक्ष्य, एउटा जित, एक रन, एक बल र एक ब्याट्सम्यान। बस नेपाललाई केही जरुरत थियो त केवल यसकै। विश्वकपमा नेपालको प्रदर्शन कस्तो रहला भन्ने आशाको यात्राबाट अझै धेरै सिक्नुपर्ने गन्तव्यमा आएर सकियो। यो यात्रा अविस्मरणीय रह्यो। आफूले सक्दो गर्ने प्रयास र सक्दो गर्न चुक्नुको बीचमा हामी कतै हरायौँ। केही समयलाई यात्रा सकिएको हो, बाटो होइन। केही समयलाई आँसु थपिएको हो, मुस्कान हराएको छैन। केही क्षणलाई मुटु चुँडिएको हो, सपना चुँडिएको छैन। हामी फेरि पुग्नेछौँ त्यहाँ, जहाँबाट हामीले फेरि अर्को एउटा जितको यात्रा सुरु गर्नेछौँ। हामीलाई विश्वास छ, हामीले जित्छौँ, हामीले जित्न सक्छौँ। एउटा जितको आकाश खोज्दा खोज्दै कैयौँ हारहरूको कालो बादल मडारियो। तैपनि गर्व त छ, हारेर पनि धेरै थोक जितेका छौँ। आकाश नजिते पनि धेरै आशाहरू जितेका छौँ, आँखाहरू जितेका छौँ, मनहरू जितेका छौँ। पुरै रित्तो त छैनौँ नि, केही न केही त भरेर फर्किँदैछौँ। खातामा एक अङ्क जोडेका पनि छौँ। त्यही एक अङ्क जुन एकले आज दुईको पछाडि आएर भन्दै थियो, म आजको होइन, म अस्तिको हुँ। अस्तिको अर्थात् साउथ अफ्रिकासँगको। देश विदेश र करोडौँ मुटु जित्ने नेपाली क्रिकेटले कहिले हार्दैन। हामी हार्न दिने छैनौँ। विश्वको मन जितेर फर्किँदै गरेको राष्ट्रिय नेपाली क्रिकेट टिमलाई हृदयरत स्वागत। हामी फेरि उठ्नेछौँ, हामी फेरि उठ्नेछौँ। चन्द्र सूर्य बेजोडले फरफराउनेछ। देशको शिर सगरमाथा जत्तिकै अटल भएर उभिनेछ। जय देश, जय क्रिकेट,